त्यही भएर यसपालि भनेको भोट भनेको अरूलाई काटेर भए पनि।
खै म काङ्ग्रेसै हो,
पार्टी चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबादै हो, भोट चाहिँ तारामा रहेछ।
जिन्दाबादै हो।
रासपा चाहिँ किन घन्टी नै किन चाहियो देशलाई भन्नु त?
भ्रष्टाचारको विरुद्ध लड्ने एक्लो व्यक्ति हो।
अनि मुद्दै मुद्दा पर्यो नि त फेरि उहाँलाई।
संसदमा त्यो मुद्दा भनेको चाहिँ अब अहिलेसम्म चाहिँ काहीँ प्रमाण छैन। त्यही हो।
अनि घन्टीलाई त अहिले भन्छन् सबै टिकटकबाट आउने, कोही चाहिँ सामाजिक अभियन्ता भएर आउने, अनि कोही कलाकारहरू आउने, सबै एउटा रङ्गमञ्चमा उत्रिने एउटा भिड जस्तो मात्रै भयो रासपा पनि भन्छ नि त। मिसन भिजन केही छैन रे देश बनाउने, त्यसै भन्छ नि त। जस्तो कसै चाहिँ एक गालामा एक थप्पड हान्नु र बलात्कार गर्नु उस्तै हो भन्छन्।
भोट चाहिँ हामीले जति सक्दो सकेसम्म चाहिँ हामीले माटोमै हामीले भोट हाल्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ए माटोमा भनेको अर्को साम्पाङजीको पार्टीमा उहाँको चुनाव चिन्ह माटो छ।
हजुर हजुर हजुर।
हुन्छ।
मेरो चाहिँ विचारमा अहिलेसम्म अब घन्टी नै हो।
ए घन्टी तपाईँको?
म चाहिँ अब कन्फर्मै भनिदिइहालेँ। मैले 79 सालदेखि नै घन्टीमा भोट हालेको हो।
ए ए ए हजुर।
त्यसो हुँदा म पनि घन्टीमै हो। म चाहिँ त्योभन्दा अगाडि म काङ्ग्रेस हो।
अँ अँ अँ
त्यही भएर यसपालि भनेको भोट भनेको अरूलाई काटेर भए पनि यसपालि भनेको चाहिँ हाम्रो यो माटो आमालाई जगाउँ फुलाउँ।
अँ अँ।
त्यही भएर यसपालि भनेको हाम्रो माटो हो।
खै म काङ्ग्रेसै हो,
पार्टी चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबादै हो, भोट चाहिँ माटोतिर जानुभयो, माटोतिर जानुभयो।
जिन्दाबादै हो। माटो हो, माटो हो, माटो हो, माटो हो। किन भोलिको दिनमा पनि चाहिन्छ, मर्दाखेरि पनि चाहियो।
अनि
एउटा हर्क साम्पाङले एउटा मेयर हेर्नुहोस् है, मात्रै भोट माग्दा के भनेको थियो, खालि खाने पानी धरानमा ल्याइदिन्छ।
हो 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 ल्याइदिन्छ।
उसको भिजनै त्यति मात्रै कुरा।
हो हो।
तर त्यो मात्रै गरे त उसले 2-3 वर्षभित्र खाने पानी पनि सुविधा दियो, त्यो पाराकहरू बनायो, त्यो कति विश्वमा त्यो हेर्नुहोस् बेसार फ्याक्ट्री केस लाग्यो, त्यो पनि केस लगायो, त्यो साबुन फ्याक्ट्री केस।
साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्रीहरू खोले। अँ हो।
अब एउटा कुरा गर्यो कि केस लगाइहाल्यो। अनि यो सरकारले त, पहिलाको सरकारले यसरी गर्यो भने त कोही विदेश जानु पर्दैन थियो। हाम्रो छोराछोरी सबै अहिले विदेश छ, हामी बुढाबुढी के गरी खानु लु भन्नुहोस् त।
हो हो। अँ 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 बस्यो।
हात काबु बस्यो, खुट्टा बस्यो, अब गरी खाने छैन, नानीहरूले पैसा पठाउँछ, किनेर ल्याइदिने पनि मान्छे छैन।
छैन।
हेर्नुहोस् है, विदेशबाट त्यो पनि लिमिटेडले उनीहरू मद्दत गर्छ।
हो हो
हेर्नुहोस् है, अब त्यो होइन, अब चाहिँ फेर्नुपर्छ यो।
गरेको छ। अँ
जसै पनि म सबैलाई भन्छु, साथीभाइ इष्टमित्र मेरो छार छिमेकी सबैलाई भन्छु कि यो एकखरो सब्जी खुवाई, अब सब्जी किन्नु जाँदा कति छान्छौँ हामी, त्यसरी छान्नुपर्छ।
हो। सामाजिक अभियन्ता भएर आउने, अनि कोही कलाकारहरू आउने, सबै एउटा रङ्गमञ्चमा उत्रिने एउटा भिड जस्तो मात्रै भयो रासपा पनि भन्छ नि त। मिसन भिजन केही छैन रे देश बनाउने, त्यसै भन्छ नि त। जस्तो कसै चाहिँ एक गालामा एक थप्पड हान्नु र बलात्कार गर्नु उस्तै हो भन्छन्। बालेनजीले चाहिँ अब दमकमा उम्मेदवारी दिँदै गर्दा केपी बा त फेरि पहाड भत्काउनु गाह्रो छ भन्छ नि त, केपी बा नै जित्छ भन्छ फेरि। यसो सेलिब्रेटीको भिडले चुनाव जित्दैन पनि भन्छ नि त।
त्यो त अब भन्नु परिहाल्यो, तर अहिले उहाँलाई आँसु आँसु भइरहेछ।
ए हो, अब विश्राम दिनुपर्ने बेला आएको हो।
विश्राम दिने बेला आएको छ उहाँले।
तपाईँ चाहिँ किन तारामा चाहिँ किन भोट हाल्नुपर्ने? तपाईँहरू घन्टी र तारा हुनुपर्छ दुईजना।
हजुर। मैले चाहिँ किन मन पराएँ भने म तारामा दिनु भनेको चाहिँ कसरी भने म पहिलेदेखि म माओवादीकै मान्छे थिएँ होइन।
ए अँ,
त्यसले गर्दाखेरि
प्रचण्डको चेत हराइसक्यो अरे नि त। माओवादी जन्मायो, जनयुद्ध पनि गर्यो, परिवर्तन आयो, फेरि माओवादी पार्टी नै खाइसक्यो।
होइन, प्रचण्डको चेत हराउनु स्वाभाविक हो, अरू चेत हुने मान्छे आउलान् नि त होइन।
को छ त?
अब एकजना निस्केलान् कुनै न कुनै खोलबाट होइन।
अब जस्तो उहाँले भन्नुभयो, रविजीले यसरी काम गर्नुभयो भन्नुभयो।
सुदन किराँतीलाई हजुरले कसरी चिन्नुहुन्छ?
अँ
होइन, सुदन किराँतीलाई पनि म नजिकैबाट म चिन्न चाहन्छु, किनभने युवाहरूलाई कसैलाई पनि मेरो केही दुश्मनी छैन। मेरा सबै मेरा भाइहरू, छोरा भतिजाहरू नै सम्झिन्छु होइन।
अलिक अगाडि आउनुहोस् न। अँ ल ठिक छ। तपाईँको चाहिँ यसपालि के छ विचार, के छ? अब आस्थाको प्रति छ त्यो म सोधिनँ होइन, तर आशा कसलाई गर्नु भएको छ?
आशा त नयाँलाई नै हो है।
अँ
हामी कुनै पार्टीको आधिकारिक
नयाँलाई हो।
अँ
म सदस्य पनि होइन।
ए हजुर
म अहिलेसम्म चुलाचुलीको 32 वर्षको बसाइमा म स्वतन्त्र मान्छे हो, जसले यस होइन ठाउँ र जमिन र भरि जनताको सेवा गर्छ, उसप्रति लाग्नुपर्छ भन्ने मान्छे राख्ने मान्छे व्यक्ति अहिले होइन, बेला भएको छैन, अझै टाइम छ, अझै टाइम छ, किन अझै हामीसँग एक महिना टाइम छ।
हजुर। अँ त्यो व्यक्ति को भेट्नुभयो? अब त भोट हाल्ने बेलै आइसक्यो नि त। ए अँ।
हामीले अझै पनि भर्खर माटो मात्रै चिनेको छौँ।